Harmony with nature and sustainable development. सद्भाव अनि दिगो विकास। This theme reminds us that nature is not separate from us. It is part of us. Every tree, every animal. Then we have ACO, DMDC Mirik. And now our guest,
अभिवादन। हाम्रो मिरिक क्रममा हाम्रो मिरिक एटियु मिरिकलाई प्रतिनिधित्व गर्दै आउनुहुने डिएमडिसी महोदय, उहाँलाई पनि आजको यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन जनाउँछु। अनि
आज मिरिक महाविद्यालयको प्रेक्षागृहमा मिरिक सिभिक सोसाइटी अनि मिरिक डिग्री कलेजको संयुक्त प्रायोजनमा यो अन्तर्राष्ट्रिय जैव विविधता दिवस हामीले मनाइरहेको छौँ। र यो कलेजमा हामीले यो कार्यक्रम गर्नुको खास उद्देश्य चाहिँ हो, अहिलेको जुन यङ जेनेरेसन छ उनीहरूलाई इन्भाइरोमेन्ट, बायोडाइभर्सिटीको त्यसको महत्त्व अनि यसलाई किन कन्जर्भेसन गर्नुपर्छ र मान्छेको सभ्यता र विकासमा यो बायोडाइभर्सिटीको के कति भूमिका छ भन्ने कुराहरू बुझाउनको निम्ति चाहिँ हामीले यहाँनिर गरेको। र योपालिको जुन चाहिँ इन्टरनेसनल डे फर बायोलोजिकल डाइभर्सिटीको जुन थिम छ, harmony with nature and sustainable development। अहिले बढ्दो जनसङ्ख्या जुन चाहिँ छ त्यो बढ्दो जनसङ्ख्यालाई चाहिँ कोप अप गर्नको निम्ति चाहिँ प्रकृतिमा भएको जति पनि नेचुरल रिसोर्सेसहरू छ नि, आखिर प्रयोग त हामीले त्यही गर्छ कुनै पनि डेभलपमेन्टमा है, ल्यान्ड युजदेखि लिएर फरेस्टदेखि लिएर जे पनि हामी युज गर्छौँ, अब नेचुरल रिसोर्सेस युज गर्छौँ। तर हामीले कुनै पनि डेभलपमेन्ट गर्दाखेरि, विकास गर्दाखेरि चाहिँ प्रकृतिलाई यथावत राखेर, जति सक्दो यथावत राखेर अथवा रिन्युअल हुने गर्ने गरेर चाहिँ हामीले डेभलपमेन्ट गर्नु सक्यौँ भनेदेखि चाहिँ अहिलेको पिँढी सँगसँगै भावी पिँढी पनि सुखी र जीवन बिताउन सक्छ भन्ने हाम्रो खास उद्देश्य हो। र यो बायोडाइभर्सिटीको खास उद्देश्य अहिले जुन चाहिँ मैले भनिहालेँ होइन, at the center अब नेसनल बायोडाइभर्सिटी अथोरिटी छ, स्टेट बायोडाइभर्सिटी बोर्ड छ, ठाउँ ठाउँमा सानो सानो ठाउँतिर चाहिँ बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीहरू छ र यो कमिटीको काम नै हो बायोडाइभर्सिटीको कन्जर्भेसन गर्ने हो।
ओके, फर्स्ट अफ अल त के भन्नु, आजको यो के अरे बायोडाइभर्सिटी जुन चाहिँ डे छ है, इन्टरनेसनल डे फर बायोडाइभर्सिटी, यसको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु है। विशेष गरी हाम्रो सिभिक सोसाइटीको जुन चाहिँ पहलमा आज मिरिक कलेजमा जुन चाहिँ एउटा सानो एउटा अवेरनेस प्रोग्राम जस्तो भनौँ है, उहाँहरूले नलेज अरूलाई हाम्रो स्टुडेन्टलाई बाँड्नको लागि यहाँनिर आइदिनु भयो। त्यसको लागि म हाम्रो सिभिक सोसाइटीका सम्पूर्ण हाम्रा पदाधिकारीगण, विशेष गरी प्रेसिडेन्ट, सेक्रेटरी सर, विशेष गरी उहाँको नै इनिसिएटिभमा यो भएको है। त्योबाट उहाँको अनि प्रत्येक सिभिक सोसाइटीका सम्पूर्ण मेम्बरहरूलाई मेरो हार्दिक अभिवादन है। Thank you so much, तपाईँहरूले यो एउटा चुज गर्नुभयो हाम्रो कलेजलाई, हाम्रो कलेजको नानीहरूलाई बायोडाइभर्सिटीको विषयमा ज्ञान दिनुको लागि है, नलेज दिनुको लागि चाहिँ तपाईँहरूले हाम्रो कलेज चुज गर्नुभयो, यसको लागि we are very grateful है। हामी यसको लागि चाहिँ अब हामी धन्यवाद भन्न चाहन्छौँ। अब उहाँहरूकै हो मिरिक पनि है, कलेज पनि, कलेजमा पढ्ने नानीहरू पनि उहाँहरूकै हाम्रै भविष्यको चिरागहरू हो है। उहाँहरूलाई चाहिँ हामीले सक्दो ज्ञान दिनु सक्यौँ भने धेरै राम्रो कुरो हुन्छ है। अनि प्रत्येक ज्ञानी कुरा प्रत्येक कुरा हामी कोही पनि पर्फेक्ट छैनौँ है, हामीलाई सबै कुरोको ज्ञान छैन। त्यसले गर्दा यसरी हाम्रा सरहरू जस्ता व्यक्तिहरू आएर अरू कतिजना अब यहाँनिर नानीहरूले जति पढ्नुपर्ने लेसन त पढिरहेकै छ, उनीहरूको पढ्नुपर्ने कुराहरू, तर यो एक्स्ट्रा नलेजहरू पनि हाम्रो सरहरू जस्ता मानिसहरू आएर यसरी दिनुहुँदैछ। यसको लागि हामी ग्रेटफुल छौँ है। त्यसले गर्दाखेरि आजको दिनको सबैभन्दा बेसी श्रेय हाम्रो सिभिक सोसाइटीलाई दिन चाहन्छु। उहाँहरूको जुन चाहिँ इनिसिएटिभमा यो कार्यक्रम आज यहाँनिर हाम्रो कलेजमा भयो। We are very grateful. Thank you so much.
Harmony with nature and sustainable development. अहिले बढ्दो जनसङ्ख्या जुन चाहिँ छ, त्यो बढ्दो जनसङ्ख्यालाई चाहिँ कोप अप गर्नको निम्ति चाहिँ प्रकृतिमा भएको जति पनि नेचुरल रिसोर्सेसहरू छ नि, आखिर प्रयोग त हामीले त्यही गर्छ कुनै पनि डेभलपमेन्टमा है, ल्यान्ड युजदेखि लिएर फरेस्टदेखि लिएर जे पनि हामी युज गर्छौँ, अब नेचुरल रिसोर्सेस युज गर्छौँ। तर हामीले कुनै पनि डेभलपमेन्ट गर्दाखेरि, विकास गर्दाखेरि चाहिँ प्रकृतिलाई यथावत राखेर, जति सक्दो यथावत राखेर अथवा रिन्युअल हुने गर्ने गरेर चाहिँ हामीले डेभलपमेन्ट गर्नु सक्यौँ भनेदेखि चाहिँ अहिलेको पिँढी सँगसँगै भावी पिँढी पनि सुखी र जीवन बिताउन सक्छ भन्ने हाम्रो खास उद्देश्य हो। र यो बायोडाइभर्सिटीको खास उद्देश्य अहिले जुन चाहिँ मैले भनिहालेँ होइन, at the center अब नेसनल बायोडाइभर्सिटी अथोरिटी छ, स्टेट बायोडाइभर्सिटी बोर्ड छ, ठाउँ ठाउँमा सानसानो ठाउँतिर चाहिँ बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीहरू छ र यो कमिटीको काम नै हो बायोडाइभर्सिटीको कन्जर्भेसन गर्ने हो। Thank you. अन्तर्राष्ट्रिय जैवविविधता दिवसकै एउटा छेक पारेर, अवसर पारेर मिरिक सिभिक सोसाइटीले मिरिकको सुन्दरताको लागि, विशेष गरी मिरिक लेकको कन्जर्भेसन र ब्युटिफिकेसनको लागि आजदेखि हामीले यो चेरी ब्लोजम रोपन कार्यक्रम पनि सुरु गर्दैछौँ र कलेजको प्राङ्गणबाट नै यो काम हामीले सुरु गर्दैछौँ। अनि 5th जुनमा चाहिँ हामीले एउटा अलिक ठुलो कार्यक्रम गरेर सबैलाई हामीले यो जनाएर चाहिँ यो लेक कन्जर्भेसन गर्ने कामहरू चाहिँ हामी गर्दैछौँ। र यो जुन चाहिँ पैँयुको रुखहरू छ होइन, चेरी ब्लजम चाहिँ राम्रो भेराइटीको, यसले भोलिको दिनमा गएर मिरिकको टुरिज्मलाई बुस्टअप गर्न सक्छ, टुरिस्टहरू ज्यादा एट्र्याक्सन हुनसक्छ, सँगसँगै मिरिकको एउटा सुन्दरता सँगसँगै लेकको एउटा कन्जर्भेसनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र आजदेखि यो काम पनि प्रारम्भ भएको छ। Thank you.